अहिले यो काठमाडौँबाट यतापट्टिबाट काठमाडौँबाट आउने, यो दमौली जाने, दमौलीबाट अहिले हामी लगभग 1.5 किलोमिटर अगाडि यता काठमाडौँपट्टि छौँ। सक्नुहुनेछ यो धुलो हिलोहरू छलेर आनन्दको ट्राभल तपाईँको पोखरासम्मको लागि म आज नयाँ वैकल्पिक मार्ग पोखराको लागि लिएर आउँदैछु। हामीहरू गाडी धोएर यो कार वासबाट गाडी धोएर निकाल्दैछौँ र अब हामी बिस्तारै अगाडि प्रस्थान गर्ने क्रममा छौँ। यो चोकबाट हामी यता दाहिनेपट्टि मोडिन्छौँ है। दाहिनेपट्टि मोडेर यहाँबाट 1 किलोमिटर अगाडि गयो भने दमौली बजार, अलि वरैबाट बुल्दी खोला पुल भनेर आएको छ। यो ठाउँलाई सिमलटार भन्छ। यो पुलबाट अगाडि बढे पछाडि चाहिँ नि निम्तो पार्टी प्यालेस जाने बाटो नि यता छ। यो बाटोबाट अगाडि बढे पछाडि तपाईँहरूलाई एकदम सहजताका साथमा यो बाटो तपाईँको गन्तव्य पोखरासम्म पुग्नको लागि अति उत्तम वैकल्पिक मार्ग भनिन्छ यसलाई चाहिँ।
यो दमौलीबाट आएको।
ल यो हो बाघभन्ज्याङको चोक। यताबाट आउनुभयो भने तपाईँ दमौलीबाट आउनुहुन्छ, दमौली बजारको भोल्टार चोकबाट आउनुहुन्छ। दमौली बजारबाट आए पनि यहीँ भेट हुने हो, यता सिमलटारबाट आए पनि यहीँ भेट हुने हो। र यसरी हामी सिधा जाँदैछौँ। यहाँबाट गए पछाडि सरर हामी पुग्छौँ दुइपिप्ले अगाडि।
यो खास भोल्टारको बाटो, भोल्टार दमौलीको
यो मार्ग चाहिँ खास यसलाई सिन्धु मार्ग भन्छ सायद।
बुद्ध होइन
र यो बाटो चाहिँ भोलेटार कुन्छा जाने बाटो हो यो। ल अब हामी बैरेनी बजार आइपुग्न लाग्यो। ल यो बैरेनी बजार भनेको चाहिँ तपाईँको दमौलीको भोलेटार चोकबाट अथवा पृथ्वी हाइवेबाट भनौँ, पृथ्वी हाइवेबाट यो धेरैमा 3 किलोमिटर अथवा 4 किलोमिटर होला।
हाइवेबाट अथवा पृथ्वी हाइवे त्यतै छ।
3-4 किलोमिटरमा हामी बैरेनी बजार आइपुग्यो। यस्तो छ बाटोको अवस्था। यो हो दुम्सी बजार।
यहाँबाट
र अब हामी आइपुगेका छौँ परेवा डाँडा भन्ने ठाउँमा। यहाँहरूले देख्न सक्नुहुनेछ परेवा डाँडा भन्ने ठाउँ आइपुगेको छ। यहाँनिर तलपट्टि पहिला एउटा गुफा जस्तो ठाउँ थियो, त्यसमा परेवाहरू सबै बस्ने भएकोले परेवा डाँडा भन्ने ठाउँ यो। यो हो पिजन हिल। र यहाँ परेवाको यस्तो
आकृति मूर्ति
मूर्ति पनि रहेको छ। यहाँहरूले आउँदाखेरि बाटो अल्मलिनुहुन्न कि भनेर मैले यो सबै कुरा क्याप्चर गर्दैछु। यतापट्टि छ पिजन हिल रेस्टुरेन्ट लज भनेर तपाईँहरूलाई बस्न खानाको सबै कुरोको सुविधा छ।
राम्रो राम्रो यसरी चाहिँ नेपाली रिजोर्ट पनि छ,
यसरी चाहिँ राम्रो यहाँ तल रिजोर्ट अनि तपाईँलाई यसो केटकेटीहरूलाई रमाइलो गर्ने ठाउँ फन पार्क जस्तो मिनी फन पार्क भनौँ यसलाई।
रमाइलो रमाइलो गर्ने माथि प्रख्यात मन्दिर पनि
यहाँनिर एउटा प्रख्यात मन्दिर पनि छ छाङ्गाबाराही भन्ने। यदि कसैलाई दर्शन गर्न रहर छ भने यो छाङ्गाबाराही मन्दिरमा दर्शन गरेर पनि जान सक्नुहुनेछ हजुरहरूले।
प्रवेशद्वार
गरेर जान्छ। तपाईँ त्यहाँ अगाडि देख्न सक्नुहुनेछ कि पुरै डाँडाबाट सबै यहाँनिरको सिमेन्ट फ्याक्ट्रीको लागि ढुङ्गाहरू उत्खनन गरी सबै सिमेन्टको लागि यो
हौसी के हो हुसेन
दिएको छ।
हाइवे जस्तो फराकिलो र एकदमै स्ट्रेट सिधा बाटो नभए पनि ट्राफिक कम, बिजी कम छ। अलिकति घुम्ती त लाग्ला, यो बाटो घुम्ती छ थोरै र साँघुरो चाहिँ स्वाभाविक रूपमा हाइवे जस्तो फराकिलो र घुम्ती कम चाहिँ छैन, तर बाटो चाहिँ एकदम पक्की बाटो।
र तपाईँहरूलाई यो माथि खोलाको लोकल माछा खाने इच्छा छ भने यो क्षेत्र जुन यो पारी देखिएको कलेस्ती बजार हो, यो यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले।
अगाडि दुई
यो कलेस्ती बजारदेखि उता लागे पछाडि तपाईँहरूलाई यो माछा लोकल माछा माथिको लोकल माछा खाने ठाउँ यो देख्न सक्नुहुनेछ। यहाँ अझै पनि माछा मार्नेहरूको लर्को छ हो, त्यहाँ को कोले माछा मार्दै पनि हुनुहुन्छ। माथि धमिलो कलेस्ती खोला सङ्लो कारणले गर्दाखेरि धमिलोबाट यो माछा रेस्टुरेन्ट यहाँ पनि छ।
जसको नाम हो दुलेपानी।
यो एरियाको नाम हो दुलैपानी।
के अरे दुलेपानी हो,
यो दुलैपानीमा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो साइड साइडमा भएको रेस्टुरेन्ट सबै माछाको लागि प्रख्यात। तपाईँको बेलुकामा यहाँनिर गाडी राख्ने ठाउँ पनि पाउनुहुन्न तपाईँहरूले। लु हेर्नुहोस्, मिलन खाजा घर भन्ने छ, यहाँ पनि राम्रो माछा पाउँछ माथिको लोकल कुखुरा।
तल माथि भिडभाड छ।
मान्छेहरूको भिडभाड छ माछा खानेहरूको, देख्न सक्नुहुनेछ। यहाँनिर तपाईँहरू लोकल कुखुरा माछा अर्ग्यानिक चिजहरू यहाँनिर पाउनुहुनेछ तपाईँहरूले।
यो चाहिँ अहिले पछि विस्तार भएको हो, तर वास्तवमा पुरानो दुध माछाको स्पट चाहिँ अब सानो आउँछ त्यहाँबाट। यो
अघि मैले देखाएको चाहिँ यो चाहिँ अहिले नयाँ नयाँ इस्टाब्लिस भएको सबभन्दा पुरानो, हामीहरू धेरै वर्ष अगाडिदेखि आएर माछा खाने घर चाहिँ नि यो हो। यो घरमा चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। यो घरमा तपाईँको माछा आउँदाखेरि तपाईँलाई कहिले पनि माछामा फरक पर्दैन।
दुले
दुलै पानी भन्छ यो ठाउँलाई।
पानी चाहिँ यो पानी
यहाँनिर हेऱ्यो पानी भएको ठाउँ छ, यहाँ देख्न सक्नुहुनेछ यसरी यो पानी भएको ठाउँ र यो घर याद गर्नु होला। तपाईँको अब आउने ठाउँ छ दुइपिप्ले। अब दुइपिप्ले भन्ने ठाउँ आइपुग्ने बेला लगभग अझै 1-2 किलोमिटर 2-3 किलोमिटर त बाँकी छ। खासै त्यस्तो बेसी टाढा पनि होइन यो बाटो। देख्न सक्नुहुनेछ कुनै भिड छैन, केही छैन, आनन्दसँग सरर जान पाइन्छ। र अब हजुरलाई एउटा विशेष कुरा म के सुनाउन चाहन्छु भने हाम्रो अहिलेको राष्ट्रपति श्री सम्माननीय राष्ट्रपतिज्यू रामचन्द्र पौडेल पनि यतैको हुनुहुन्छ र यही बाटो हुँदै राष्ट्रपतिज्यूको गाउँ जाने बाटो यो, तपाईँहरू हामी त्यही बाटो जाँदैछौँ र म तपाईँलाई देखाउँदैछु उहाँको यहाँबाट छुट्टिन्छ अलिकति अगाडिबाट चाहिँ राष्ट्रपतिज्यूको घर जाने, पुरानो घर जाने बाटो यहाँबाट छुट्टिन्छ। म हजुरहरूलाई देखाउँछु। लगभग लगभग हामी आइपुगेका छौँ।
यहाँबाट
यो बाटो, ए यो भाइ गएको बाटोबाट यो ठ्याक्कै गाडी भएको भन्दा यो दाहिने बाटोबाट यहाँबाट गयो भने यो बाटो चाहिँ रामचन्द्र पौडेलज्यू अहिलेको हालको सम्माननीय राष्ट्रपतिज्यूको घर जाने बाटोमा गेट पनि हालेको रहेछ, राष्ट्रपति गेट अरे।
कस्तो खालको केटा हो त्यो हो र?
त्यो गेट देखिएको गेट चाहिँ नि हाम्रो राष्ट्रपतिज्यूको घर जाने अथवा गाउँ जाने भनौँ न, पुरानो गाउँ जाने गेट हो त्यो।
पुरानो गाउँ
त्यो गेट हुँदै हामी जान सक्छौँ र हामी चाहिँ यो तलको बाटो जाने, फेरि त्यतै राष्ट्रपतिको घरपट्टि जाने चाहिँ होइन नि, फेरि यो तलको बाटो हुँदै त्यो पारिको पुल गरेर अब हामी यो तनहुँ र लमजुङको सिमाना हो, यो हो तनहुँ र लमजुङको सिमाना, यसलाई भन्छ रिस्ती खोला हो।
रिस्ती होला
यो हो रिस्तीको पुल। बेला बखतमा सम्झिँदै सम्झिँदै आउनु होला, यो रिस्तीको पुल हो। यो यहाँ लेखेको छ रिस्ती पुल भनेर। र यो पुलबाट यता तनहुँ जिल्ला, यहाँभन्दा उता अहिले हामी तनहुँ र लमजुङको बिचमा छौँ खोलामा।
भाँसीको
अब भानु घाँसी संवाद पार्क भन्छन् यसलाई। तपाईँहरूको घाँसी र भानुभक्त आचार्यको बसेर संवाद गरेको ठाउँ यो देख्न सक्नुहुनेछ। आकर्षक ठाउँ छ। यहाँबाट तपाईँको लमजुङ जिल्ला सुरु भयो र लमजुङ जिल्ला पनि मेहनती जिल्ला हो। यहाँनिर धेरै प्रख्यात कलाकारदेखि लिएर धेरै ठुला ठुला दिग्गजहरूको जन्म पनि भएको ठाउँ। र अहिले लमजुङको मध्य नेपाल नगरपालिकामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ भन्ने बोर्ड यहाँ देख्न सक्नुहुनेछ। यो दुइपिप्ले बजार यो चोक, यहाँबाट यता गए कुन्छा सती पसल हुँदै जाने, यो हो दुइपिप्ले बजार। यहाँ अब हामी भोल्टारपट्टि लाग्यौँ।
भोल्टारपट्टि लाग्यो। थोरै अगाडिबाट देब्रे गयो भने सिसाघाट,
यता पारी तपाईँको तनहुँ खोलापारी, यो लमजुङ।
यहाँबाट गयो भने सिसाघाट,
अहिले हामी लमजुङमै छौँ। बिस्तारै पानी पनि पर्दैछ।
यहाँबाट गएपछि सिसा
यहाँबाट गयो भने सिसाघाट पुगिन्छ। सिसाघाट जानु पऱ्यो भने यो बाटोबाट जानुपर्ने। हामी अझै पनि भोल्टारपट्टि नै अगाडि बढ्दैछौँ। हेर्न नभुल्नु होला तपाईँहरू कहाँनिरबाट हो भन्ने कुरो म एकदम प्रष्ट रूपमा हजुरहरूलाई देखाउँदैछु। अब याद गर्नु होला, हामी दुइपिप्ले बजारबाट लगभग 1 किलोमिटर जति अगाडि आइसक्यौँ। अब यहाँबाट अब ऊ त्यो देखिएको पुलबाट ऊ त्यहाँ पुल देखिन्छ, यहीँबाट पुल देख्न सुरु हुन्छ। ऊ त्यो देखिएको पुल, ऊ त्यो टाढो देखिएको पुलबाट चाहिँ हामी लेफ्ट हुँदै कास्की इन्ट्री गर्छौँ। हामी अझैसम्म पनि लमजुङमै छौँ। तपाईँको यो जङ्गल अलिकति डरलाग्दो भनेको रातिको समयमा पर्नुभयो भने यो जङ्गल अलिकति डरलाग्दो हो कि मोटरसाइकल स्कुटरहरूको लागि चाहिँ, अरू साधनलाई त खासै केही हुँदैन।
बाघ भालुको डर,
अरू चिजको डर होइन कि बाघ भालु जङ्गल ठुलो छ र चितुवा लाग्ने डर पनि हुनसक्छ। रातिको समयमा चाहिँ सकभर ट्राभल नगर्नु होला भन्ने म सजेस्ट गर्न चाहन्छु यहाँहरूलाई।
बाइकहरूलाई मात्रै।
त्यो पनि बाइक र स्कुटरलाई मात्रै, अरू साधनहरूलाई त खासै फरक पर्दैन, केही फरक पर्दैन। यस्तो।
त्यो राम्रो जङ्गलमा यो सालको रुखमा के फल्छ रहेछ?
कडुस।
कडुस।
सालको कडुस फल्छ।
सालको रुखमा कडुस फल्छ भन्नु थियो हाम्रो नवराजीले।
हो,
र त्यो शङ्का दूर गरिदिएका छौँ हामीले। सालको रुखमा होइन, कडुसकै रुखमा कडुस फल्छ भन्ने कुरोको ज्ञान बिस्तारै आयो उहाँलाई,
रुखको नाम चाहिँ, बोटको नाम साल, फलको नाम कडुस हो भन्ने लाग्थ्यो। त्यो चाहिँ एकदम रमणीय, एकदम के भन्छ बिर्सिन नसक्ने अभिव्यक्ति थियो, मेरो बुझाइ थियो।
कहिले पनि बिर्सिन नसक्ने शब्द पर्यो।
त्यो चाहिँ अब त्यो बुझाइ दूर भइसक्यो, अब क्लियर भइसक्यो।
र यहाँहरूले मलाई देख्न सक्नुहुन्छ, बल्ल मैले यो भिडियोमा बल्ल आएर म आफ्नै आफूलाई देखाउँदैछु यहाँहरूको अगाडि। अब यहाँहरूको एङ्करिङमा म छु। यहाँबाट चाहिँ तपाईँलाई सर्टकटले हेर्नुहोस् है। अब यहाँबाट अगाडि बढ्नुभयो भने तपाईँ भोलेटार, सिधा जानुभयो भने राइट मोडिनु भयो भने, लेफ्ट मोडिनु भयो भने चाहिँ पोखरा। याद गर्नु होला, यो ठाउँलाई भन्छ नेउपाने बेसी। रूपाकोट रिसोर्ट पनि यहाँबाट 70 मिटर अगाडिपट्टि रूपाकोट रिसोर्ट पनि छ। यो माथिको पुल याद गर्नु होला, मैले अघि टाढाबाट देखाएको थिएँ हो, माथि नाति स्टिल ट्रस्ट पुल भन्छ यसलाई। यो पुल क्रस गरे पछाडि हामी लाग्यौँ कास्कीमा। अहिले हामी छौँ कास्की र लमजुङको बिचमा। भनेको काठमाडौँबाट पोखरा जाँदाखेरि 4-5वटा जिल्ला क्रस गरी गरी हामी पोखरा पुग्ने भयौँ। यो हो माथिको सिनारियो, मजाको ठाउँ छ। अब यहाँबाट अगाडि जाने रूपा गाउँपालिका आइपुग्यो हामी। यो ठाउँ हो पोल्याङ भन्ने ठाउँ, कास्कीको अब पहिलो गाउँ भन्ने अथवा अन्तिम गाउँ भन्ने। अब बाटो चाहिँ यस्तै हो हजुर, आनन्द छ, कोही छैन केही छैन, है सन्चोसँग हिँड्ने हो।
पोल्याङबाट करिब एक दुई किलोमिटर अगाडि हिँड्यो हामी।
पोल्याङबाट 1-2 किलोमिटर अगाडि छौँ हामी अहिले।
यसरी चाहिँ घुम्ती घुम्ती चाहिँ छ।
यसरी अलिक घुम्ती बाटो चाहिँ छ, तपाईँको बाटो अलि सानै छ, तर ट्राफिक यो तपाईँको कुनै रस नभएको कारणले गर्दा घुम्तीहरू हुँदाखेरि पनि खासै फरक परेको अवस्था छैन। र अब फेरि हामी अगाडि यही हाइवेकै सिलसिलामा गफ गर्दै जाँदाखेरि चाहिँ अगाडि अगाडि बढ्दैछौँ हामी। लगभग पोखरा छोट्याउँदै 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 अब हाम्रो टार्गेट आउँदैछ अब देउराली भन्ने ठाउँको। देउराली भनेको तपाईँको डाँडाको टपमा पर्दछ। त्यहाँबाट चाहिँ उतापट्टि पोखरा, यतापट्टि लमजुङ, यतापट्टि दमौली तनहुँ, यो सबै क्षेत्रलाई निहाल्न सकिन्छ त्यो बाटोबाट। एकदम माइन्ड फ्रेस पनि हुन्छ यो बाटो हिँड्दाखेरि, रमाइलो पनि लाग्छ, नराम्रो छैन बाटो। अब हामी देउराली भन्ने ठाउँमा लगभग लगभग आइपुग्न लागेको छौँ।
यो गर्मीको यस्तो यो साउनमा
यो गर्मी खप्पि नसक्नु गर्मीमा, ल हेर्नुहोस् त यो क्लाइमेट, यस्तोमा आउनु पाउनु भनेको पनि ठुलो कुरा हो नि त होइन। जहाँसुकै तपाईँको यस्तो ठाउँ पाउँदैन नि।
चिसो
ल हेर्नुहोस्, अगाडि बाटै नदेखिने गरेर कुहिरो मण्डल छ। यो पो हो त अनि भ्यू भनेको। ल हेर्नु, यहाँबाट देउराली जाने, देउराली बजार जाने तलबाट उताबाट पनि जाने बाटो छ।
देउराली बजार बाटो चाहिँ ध्वस्त रहेछ।
गाडीहरू चाहिँ सबै प्रकारका गाडीहरू हिँड्छन् यो बाटो। हेर्नुहोस्, कच्ची बाटो कहीँ पनि हिँड्नु परेको छैन अहिलेसम्म। यो हेर्नु, यो हो देउरालीको थुम्को। यसरी अब यहाँनिर चिया खाने ठाउँ पनि छ। ल रूपा देउराली यहाँबाट ऊ त टाढामा पोखरा हो, त्यहाँ पोखरा भ्याली हो, तपाईँहरूले देख्न सक्नुहुनेछ। यता पारी चाहिँ तपाईँको बेगनासताल, यो डाँडाभन्दा उतापट्टि, यो डाँडाको उतापट्टि साइडमा बेगनासताल छ हो। ऊ त्यहाँनिर तपाईँले ऊ त्यो मैले औँलाले देखाएको ठाउँनिर सबै सोलरै सोलरले, त्यो डाँडै सोलरले ढाकेको अवस्था छ त्यहाँनिर। ल हेर्नुहोस्, यस्तो मजाको भ्यू। हाम्रो नवराजीको दारी पनि एकचोटि लाइक हानिदिनु होला है सबैजनाले। देउरालीबाट हामी चिया खाएर झर्ने क्रममा छौँ। अब अघि हामी उकालो उकालो आएको थियौँ, अब ओह्रालोको बाटो छ। लगभग हामी पोखरा भ्याली देखिन सुरु भइसक्यो। अब पोखराको माथि थाप्लोमा छौँ हामी, थाप्लोबाट झर्ने हो। अब जस कुनै बेलामा हाइवेमा आपत पर्दाखेरि चाहिँ कुन बाटो जाने त भन्दा यो भिडियो हेरेर ए यो बाटो जानु पर्ने रहेछ है भन्ने ध्यान जाओस् भन्ने हेतुले मात्रै हामीले यो भिडियो बनाउँदैछौँ। यसरी ठाउँ ठाउँमा तपाईँहरूलाई चिया नास्ता गर्नको लागि पनि टेन्सन छैन।
देख्न सक्नुहुनेछ त्यहाँ अगाडि पोखरा छ। हामी पोखराको माथिपट्टि डाँडाको टुप्पामा छौँ अहिले, देउराली भन्ने डाँडामा। अब यहाँबाट तल फेदी भन्ने ठाउँ आउँछ, फेदीपछि राजाको चौतारो भन्ने ठाउँ आउँछ, अनि राजाको चौतारो हुँदै तालचोक निस्किएर त्यस पछाडि फेरि हाइवेमै जोडिन सक्छौँ हामी। त्यस पछाडि त हामी त पोखरा भ्यालीभित्र छिरिसकेका हुन्छौँ त्यो अवस्थासम्म। यो हो फेदी, नबिर्सिनु होला। यो पुल क्रस गरेर यो हो आपुखोला पुल।
अगाडिपट्टि
देख्न सक्नुहुनेछ यहाँनिरको भ्यू।
केही ठाउँमा अलिकति झुक्किने खालको बाटो पनि छन्। तपाईँले त्यहाँ हामी क्लियर
कुनै कुनै ठाउँहरूमा तपाईँहरू झुक्किन पनि सक्नुहुनेछ त्यो बाटो देख्दाखेरि चाहिँ यो बाटो किन यस्तो भन्ने पनि रह्यो होला।
त्यो हामी क्लियर गरिदिन्छौँ।
कतै दुईवटा बाटो निस्केका छन्, कतै तिनवटा बाटो निस्केका छन्। र यहाँनिर अलिकति यो फेदीमा चाहिँ अलिकति लगभग 50 मिटर जति चाहिँ ग्राभेल छ।
त्यो ठाउँको नाम के हो सोध्नु भयो?
अलिकति कन्फ्युजन हुने ठाउँ चाहिँ नि यहाँनिर छ। दाजु, यो ठाउँको नाम चाहिँ के हो?
हजुर, रोडबेसी हो।
ढोडबेसी।
ढोडबेसी भन्छ यो ठाउँलाई।
हस्, धन्यवाद।
हस्, धन्यवाद। यहाँनिर चाहिँ अलिकति हजुरहरू दुविधामा पर्न सक्नुहुनेछ, किनभने यताबाट हामी पोखरा निस्किने होल्ड है एकछिन, यहाँबाट पोखरा निस्किने हामी यहाँबाट मोड्यौँ, तर जाँदाखेरि चाहिँ यताबाट सिधा जानुपर्ने जस्तो देखिन्छ, तर होइन कि तपाईँहरू लेफ्टपट्टि मोडिएर लेफ्टपट्टि जानु होला।
फर्किनु फर्किनु फर्किनु।
यो चोकबाट बसिरहेको रहेछ।
पोखरा
अब हामी पुग्यौँ पोखरा। वडा नम्बर कति हो यो पनि? यहाँ माथि पुलिस चौकी पनि छ, तपाईँहरूले याद गर्नु सक्नु। ठ्याक्कै यो माथिको पुलिस चौकी हो। पुलिस चौकीबाट यसरी अगाडि यो हो राजाको चौतारो, देख्न सक्नुहुनेछ। यहाँनिर राजा चौतारो पोखरामा आइपुग्यौँ हामी। लुम्बिनी विकास ब्याङ्क लगायत ठाउँहरू छन्, याद गर्नु होला। र हामी यसरी नै अगाडि बढ्ने क्रममै छौँ होइन।
अब यहाँबाट झुक्किने बाटो छ।
अब अगाडि एउटा झुक्किने बाटो फेरि आउँदैछ।
पोखराबाट आउँदा सिधा आयो भने हामी रूपताल जाने चोक,
ल हेर्नुहोस्, फेरि यहाँनिर चाहिँ दुविधा नहुनु होला। यताबाट लेफ्टपट्टिबाट चाहिँ नि पोखराबाट आएको, यो राइटपट्टि चाहिँ रूपाताल जाने बाटो। तपाईँको यी यहाँनिर बोर्ड पनि देख्न सक्नुहुन्छ, देउराली दुइपिप्ले दमौली भनेर राखेको छ।
त्यसलाई ध्यान दिनु।
यहाँनिर त्यसलाई ध्यान दिनु होला र यो एरिया पनि ध्यान दिएर यहाँनिरबाट चाहिँ नि ऊ त्यहाँ नक्सा पनि छ बोर्डमा, याद गर्न सक्नुहुन्छ तपाईँहरूले।
हामी यसरी पोखरा जाने
यसरी हामी पोखरा जाँदाखेरि देब्रेपट्टि मोडिएर गयौँ,
तपाईँहरू उताबाट आउँदाखेरि दाहिनेपट्टि मोडेर
तपाईँहरू उताबाट आउँदाखेरि दाहिनेपट्टि मोडिएर जानु होला, सिधा नजानु होला। यो कुरामा एकदम विशेष ध्यान दिनु होला, नत्र फेरि कहाँ पुग्नुहुन्छ कहाँ पुग्नुहुन्छ तपाईँहरू, फेरि कहाँ आइपुग्यौँ।
धेरै मान्छे फर्किएर
यहाँनिर धेरै मान्छेहरूले यो चोकबाट अलमल लिएका छन्। बाटो विस्तारको क्रम पनि छ, यसरी बढ्दैछ बाटो, देख्न सक्नुहुन्छ यहाँहरूले। बाटो विस्तार पनि भइरहेकै छ। यो बाटो हो तपाईँको
बेगनास्थल जाने बाटो,
बेगनास्थल जाने बाटो हो।
अगाडि हाइवे।
यो अगाडि हाइवे छ हो, यताबाट तपाईँको बेगनास्थल पुगिन्छ यो बाटो गइयो भने।
अब हामी भित्री बाटो आयो,
अब हामी अझै भित्रभित्रै जान्छौँ यताबाट। यो याद गर्नु होला, यो चोकमा आए पछाडि यो पानी पँधेरो भन्ने ठाउँ छ हो, यहाँनिर आए पछाडि चाहिँ तपाईँहरू राइट मोडिएर जानु होला पोखराबाट काठमाडौँ जाने बेलामा। हामी चाहिँ स्ट्रेटै लागिरहेका छौँ, दुइटै दाहिने देब्रे नगइकन हामी स्ट्रेट अगाडि बढ्दैछौँ। चाहिँ साँघुरो भए पनि यही बाटो छोटो पनि छ, त्यही कारणले हामी यही बाटो अगाडि बढ्दैछौँ। साँघुरो त छ अलिकति, किन हामी एकदम भित्री गल्लीमा छौँ, फेरि यहाँहरू नझुक्किनु होला, हामी अलरेडी पोखरा भ्यालीभित्रै छौँ। भित्रभित्रको बाटोहरू साँघुरो भइहाल्छ, त्यो अभियसली त्यसमा कुनै शङ्का नै छैन।
यस्तो क्यामेरा फर्काएको।
जस्तो अब यो मन्दिर आयो, हजुरले यो मन्दिर याद गर्नु होला, यही बाटो हो भन्नको लागि चाहिँ। अगाडिपट्टि एउटा स्कुल पनि छ,
यो मन्दिरले ठुलो भूमिका, मन्दिरले ठुलो भूमिका खेलिरहेको हुन्छ। हामीलाई पनि पहिला त्यस्तो भएको
यो मन्दिरले ठुलो भूमिका खेलिरहेको हुन्छ। पहिला हामी आउँदाखेरि पनि यही मन्दिरलाई नै टार्गेट गरेर कतिखेर मन्दिर आउँछ र अनि त्यो अगाडि बढ्ने भन्ने रहन्थ्यो।
यो मन्दिर
अनि यहाँनिर एउटा स्कुल पनि छ याद गर्नको लागि तपाईँहरूले। यो भनेको हामी बुढी बजार आसपास क्षेत्रमा निस्किनको लागि चाहिँ नि हामी यहाँ अगाडि आउँदैछौँ। न त हजुरहरूलाई भण्डादेखि निस्किनु जस्तो गण्डकी आयुर्वेद वस्त्रालय यहाँ छ होइन, यो श्री लक्ष्मी मावि यहाँ छ, याद गर्नु होला। यो सरकारी स्कुल हो लक्ष्मी मावि।
अझै अगाडि जानु,
अझै अगाडिबाट पनि केही भएन, यहाँबाट जानुभयो भने पनि ऊ त्यो खारेको ठाउँ आयो। अगाडि बढ्ने क्रममा अब यहाँनिर झन् बाटो झन् झन् साँगुरियो।
त्योभन्दा त हाइवेतिर जानु पर्ला जस्तो।
अब यहाँनिरबाट चाहिँ अब धेरै साँगुरो बाटो हिँडियो, अब साँगुरोपट्टि नगइकन हाइवेपट्टि नै जाउँ भन्ने लाग्यो हामीलाई। त्यो कारणले गर्दाखेरि हामी चाहन्थ्यौँ भने त अझै अगाडि नै बढ्न सकिन्छ भित्रभित्रै।
तर
हामी यहीँ छौँ, यो हाइवे यही हो, यी ल हेर्नुहोस् यही हो यी हाइवे, धेरै टाढै छैनौँ हामी।
हाइवेको भिडभाड
यो हाइवेको भिडभाडमा नहिँडौँ भनेर मात्रै हामी भित्रबाटै हिँडेको।
अमेरिकन नम्बर भएको गाडीहरू कहाँ
यो त दमौलीबाट यो हाइवे आउँदैछ र हामी ठ्याक्क कहाँ निस्क्यौँ भन्दाखेरि यो सर्वज्योति माध्यमिक विद्यालयको प्रवेशद्वारको ठ्याक्कै अगाडि चोकबाट बुढी बजारबाट चाहिँ हामी बाहिर हाइवेमा निस्क्यौँ।
बुढी बजार,
फेरि
गगनगौडा यो
बुढी बजार हो। अब यहाँ बुढीले देख्न सक्नुहुँदैछ तपाईँहरूले हाइवेको हालत।
कति
त्यो भएर हामी यो वैकल्पिक मार्गको खोजीमा रहेको कारण नै यही नै हो। अहिलेसम्म यसरी ब्रेक हानेर हिँड्नै परेको थिएन, यहाँ आउने बित्तिकै 10 चोटि ब्रेक हान्नुपर्ने अवस्था आउनु लागेको छ।
भिडभाड, हाइवेको ट्राफिक,
यो हाइवेको ट्राफिक भिडभाड र मित्तै छ, हिँड्नु साध्यै छैन। ल देख्न सक्नुहुन्छ धुलो त्यस्तै अघिसम्म त्यस्तो स्वच्छ हावा स्वच्छ वातावरणमा हिँडेको हामी अहिलेको अहिले कहाँ आइपुग्यो कहाँ आइपुग्यो झैँ गरेर धुलै धुलो देखियो। गर्दाखेरि बाटोमा हाइवे त यी आसी डान्सिङ कार जस्तो हल्लिएको हल्लियै हो यो बाटो।
यी हाइवे डान्सिङ
त्यो भएर मलाई त किन किन अहिले त यो हाइवेको बाटोमा हिँड्नु पनि मन लाग्दैन, तर के गर्ने बाध्यताले गर्दा पनि कतिजनालाई हिँड्नुपर्ने अवस्था छ। त्यो अवस्थालाई मध्यनजर गर्दै जुन अहिलेको यो भिडियो हजुरहरू समक्ष पस्कियो,
धुलोको भिडभाड,
यो यस्तो यो धुलो देख्न सक्नुहुँदैछ, सास फेर पनि उकुसमुकुस हुने खालको धुलो, त्योहरूबाट छुटकारा पाउनको लागि तपाईँहरू ठ्याक्कै यही बाटोको पछाडि बाटो, यही घरहरूको यो घरहरूको पछाडिपट्टि दाहिनेपट्टि साइडमा त्यो हाइवे यही त्यो तपाईँको यो हो कालिका जाने बाटो हो, विजयपुर माथिपट्टिको यो ब्यारेकभन्दा यतापट्टिको बाटो यो हो।
दाहिने साइड विजयपुर खोला।
विजयपुर खोला हामी आइपुगेका छौँ।
अब यसरी अब हामी अब पोखरा छिर्यो
अब हामी विजयपुर खोला तरे पछाडि चाहिँ पोखरा छिर्यौँ भन्ने भान हुन्छ।
भएन होइन, छिर्यो। अब यहाँहरू योभन्दा अगाडि यहाँ जानकारी अहिले
अब यहाँभन्दा अगाडि चाहिँ नि यहाँहरूलाई सम्पूर्ण कुराको जानकारी छ,
नयाँ नयाँ बाटोहरूको तपाईँले कतै देख्नुभएको छ भने कमेन्टमा छोडिदिनु होला। हामी त्यो बाटो गएर त्यो बाटो हामी चाहिँ उहाँहरूलाई चित्रण गरेर यहाँहरू समक्ष जसलाई जुन बाटोहरूको बारेमा अनभिज्ञ हुनुहुन्छ उहाँलाई जानकारी दिनका लागि हामी फेरि प्रयत्न गर्नेछौँ भन्दै आजको भिडियोबाट नमस्कार।
एक्सप्लोर गर्ने कोसिस गर्छौँ। सम्पूर्ण महानुभावहरूलाई एकदम हार्दिक आभार तथा धन्यवाद टक्र्याउँदै म यो भिडियो बन्द गर्न जाँदैछु। हस्, नमस्कार।